भइरहेको छ साथी। छ सेवामा?
मिठो नि अब।
मिठो। साथीहरू, अहिले चाहिँ म फोटोग्राफ भइरहेको छु एकछिनको लागि है साथीहरू। हो है साथीहरू, तर यो चाहिँ होइन, यो बोटको चाहिँ होइन कि। यस्तो दबाई हुँदो रहेछ, म त जब आउँछ अनि खायो अनि जान्छ क्या साथी। मुस्कान दिनुभयो त अनि। आयो। हेलो, हेलो। हाँस्नु कि रुनु हो प्रभु? यस्तो अवस्था भयो साथीहरू।
एकछिनै यहाँ खाए जस्तो छ। एकछिनै पक्नु यहाँ।
बाटो यस्तो छ त अनि। यस्तो छेल्नु परिरहेछ। अर्ग्यानिक हाम्रो दुना तब्रा। के आएको अरे लानु। अनि यो चाहिँ फिलिङ्गेको अचार हो साथीहरू, अनि यस्तो खानुपर्छ। हेलो एभ्रिवान, सेवारो, नमस्ते, म अन्ता सुब्बा, ब्याक my YouTube channel. मेरो च्यानलमा स्वागत छ साथीहरू। आज न्यू डे न्यू भिडियो साथीहरू यसरी लिएर आएको छु। अनि सो साथीहरू, म चाहिँ एकदमै रेडी भएर चाहिँ यहाँ आइसकेको छु। सो म चाहिँ यहाँ कहाँ जान लागेको भनेपछि चाहिँ आज चाहिँ मेरो यात्रा रहेको छ धरान टु सङ्खुवासभा साथीहरू। अनि सो म रेडी भएर चाहिँ प्रिटी भएर आइसकेको छु साथीहरू। अनि साथीहरू, आजको यात्रा चाहिँ कस्तो हुन्छ के हुन्छ थाहा छैन, तर मलाई एकदम धेरै गाडीले चाहिँ मात लाग्ने छ। सो अङ्कलले हेरिराख्नु भएको छ यहाँ। अङ्कल, मजाले मुस्कान दिनुभयो त अनि। आयो। Hello, hello.
अनि के जाने?
ओके। गाडीमा आइसकेको छु अनि हामी जाने गाडी चाहिँ यहाँ छ। अनि भित्र चाहिँ दिदी बसिराख्नु भएको छ। सो साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। साथी, यहाँ रहेको छ गाडीमा चढ्ने मान्छेहरूको भिड गाइस हो होइन साथीहरू। यस्तो धेरै भिड छ, बसमा चढ्न जानलाई यस्तो धेरै भिड छ होइन साथीहरू। अनि यहाँ चाहिँ जहिले पनि यस्तै हुन्छ। यता चाहिँ तेह्रथुम जाने गाडीहरू पाउँछ यहाँ चाहिँ। म चाहिँ यहाँ काउन्टरको छेउमा उभिरहेको छु गाइजहरू। अब चाहिँ साथीहरू यो गाडीमा जानुपर्ने हुन्छ यहाँ। अनि सबै सिट चाहिँ भरिसकेको रहेछ अनि लास्टमा परिरहेको छौँ। खोइ कहाँ छ हौ? यहाँ छ मेरो दिदी। आया, कहाँ बस्ने हौ म यहीँ? यहाँ छ मेरो दिदी।
हेलो।
अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। सो यहाँ चाहिँ मेरो सिस्टर रहेको छ भने म चाहिँ यहाँ छु। अनि यहाँ चाहिँ सामान देख्न सक्नुहुन्छ यति खादा खा। अनि यो पहाड जाने गाडीहरू चाहिँ यस्तै हुन्छ साथीहरू होइन। अनि हेर्नु सामानहरू कस्तो हुन्छ, कसरी राखेको हुन्छ भनेर। अनि मान्छेहरू त्यस्तै। कस्तो राम्रो निस्केछ घन्टाघर। कस्तो हल्लाएको? हल्लिन्छ त मैले त्यहाँ। साथीहरू, अहिले चाहिँ हामी यहाँ मूलघाटमा आएको छौँ। अनि यहाँ चाहिँ 5 मिनट जानको लागि यहाँ बस रोक्नु भएको छ। अनि यहाँ चाहिँ किनमेल पनि हुँदैछ। अनि साथीहरू, हामी चाहिँ अहिले यहाँ मूलघाटमा आइपुगेको छौँ। अनि साथीहरू, मलाई चाहिँ मात लागेर कस्तो भइरहेको थियो। अनि साथीहरू, तपाईँहरूलाई पनि यस्तो गाडीमा हिँड्दाखेरि मात लाग्छ भने चाहिँ साथीहरू, अनि यस्तो खानु होला। अनि यो चाहिँ एकदम धेरै दबाई छ मात लाग्नेको होइन साथीहरू। साथीहरू, अनि को कोलाई मात लाग्छ यो आँप है, यस्तो दबाई हुँदो रहेछ। म त जब आउँछ अनि खायो अनि जान्छ क्या साथीहरू। अनि पेट बटारेर आउँछ अनि आएपछि यो खाएपछि जान्छ क्या साथीहरू। अनि सो मेरो आजको दबाई चाहिँ यो भइरहेछ है, गाडीको मात लाग्दाखेरि यो भइरहेछ। अनि सो यो काँचो आँप चाहिँ यस्तो अमिलो छ कि यस्तो साथीहरू, मेरो आज यही दबाई भइरहेछ है गाडीमा साथीहरू। सो तपाईँहरूलाई थाहा छैन भने पनि तपाईँहरूले पनि गाडीमा मात लाग्छ भने चाहिँ यस्तो खाँदै हिँड्नु होला, तपाईँहरूलाई मात लाग्दैन साथीहरू। सो आजको मेरो दबाई चाहिँ यो भइरहेछ साथीहरू। अनि साथीहरू, यहाँ हेर्नु न, आँप चाहिँ कस्तो मजाले फलिरहेछ, कति नजिक फलिरहेछ साथीहरू होइन, यस्तो धेरै मजाले फलिरहेछ। अनि मैले चाहिँ यही आँप हो है साथीहरू, तर यो चाहिँ होइन, तर अर्कै किनेर खाएको साथीहरू, यस्तो अमिलो छ।
गाडी स्टार्ट भइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ फाइनली हामी चाहिँ अहिले सिन्धुवामा आइपुगेको छौँ साथीहरू होइन। अनि कहिले पुगौँ भइसकेको छ साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै सिन्धुवामा आएको छौँ। अनि सिन्धुवाको यो हिलटप भन्ने ठाउँमा, हिलटपदेखि अलिकति माथि अनि खाना खानु रोक्नु भएको छ। अनि यहाँ चाहिँ फाइनली अहिले चाहिँ हाम्रो आमा पनि भेट भइसकेको छ। अनि यहाँ फोटो खिचाइ हुँदैछ। अनि हाम्रो आमा चाहिँ बच्चा जस्तो भएर आएको छ है, बच्चाको लुगा लाउनु भएर होइन। अनि बुवा चाहिँ भित्रै गाडीभित्र हुनुहुन्छ। अनि यहाँ चाहिँ खाना खानालाई रोकेको गाइज हो। अनि दिएको गाडी पो आयो त साथीहरू। अनि यहाँ आमा छोरीको फोटो सेल्फी खिचाइ हुँदैछ यहाँ चाहिँ धमाधम। खै म खिचिदिन्छु हौ। आया लु। यहाँ भन फोटो क्यामेरा भनेर पुरै झोला नि। ल म निस्केको छु कि तिमीहरू अनि मलाई चाहिँ यहाँ फोटो खिचिदिँदैछ भने साथीहरू।
छ।
अहिले चाहिँ म फोटोग्राफ भइरहेको छु एकछिनको लागि है साथीहरू। यहाँ खिचिदिँदैछु। अनि
ए झोला चाहिँ पुरा म चाहिँ के उयो हो।
साथीहरू अहिले चाहिँ हामी गाडीमा बसेर सेउ खाइ हुँदैछ। यहाँ आमाले खाँदै हुनुहुन्छ। कस्तो छ सेउ आमा?
मिठो नि अब।
मिठो। यहाँ हाम्रो आमा हुनुहुन्छ, बुवा उता खाँदै हुनुहुन्छ। बुवाले, हाम्रो बुवा मजाले सेउ खाँदै बसिराख्नु भएको छ। हाम्रो आमा यहाँ हुनुहुन्छ, दिदी चाहिँ अगाडि बसिरहेछ। अनि म चाहिँ आमासँग बसेको। अनि दिदी चाहिँ अगाडि छिन् है। हामी चाहिँ यहाँ छौँ अनि सेउ खाँदैछौँ अहिले चाहिँ अलिकति फ्रेस भएर।
कोही छुटेन होला नि, छुटेन होला नि भाइ, हेरेको भाइ।
कति बज्यो आमा? कति बज्यो? 11। जे होस्, हाम्रो आमाले घडी हेर्नु पनि जान्नुहुन्छ, त्यसमै खुसी लाग्छ। अब चाहिँ हामी हिँडेको। फाइनली साथीहरू हामी चाहिँ यहाँ ठक्क मुडे संसारै आइपुग्यौँ। अनि बस चाहिँ यहाँ छ, हामी चाहिँ यहाँ आएको। अनि हाम्रो बिहार यस्तो गाडीबाट झरेपछि यस्तो हुन्छ। अनि यहाँ छन् हाम्रो आमै बाबाहरू होइन। हामी गाडीबाट झरेर अनि साथीहरू मुडे संसारे भन्ने ठाउँ चाहिँ यस्तो छ। अनि अहिले भर्खर बल्ल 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 आइपुग्यो। अब चाहिँ ढुक्क भयो साथीहरू होइन, आनन्द भयो अब चाहिँ। अब यो गाडी पनि गयो साथीहरू, हामी चाहिँ यसमै आएको थियौँ, गाडी पनि गयो। हामी चाहिँ झरिसक्यौँ यहाँ। ओ my God, मलाई त टाउको दुखेर कस्तो भइरहेको छ साथीहरू। हावा नखाउँ भने मात लाग्ने, अनि हावा खाऊँ भने टाउको दुख्ने, के हो यस्तो गाह्रो छ साथीहरू। अनि यहाँ चाहिँ यस्तो छ साथीहरू, ग्रासको बोट, ग्रासको बोट बनाएको छ यो चाहिँ। साथीहरू अब चाहिँ हामी ठक्क यहाँ मुडेमा आइपुग्यौँ। अनि अलिक फ्रेस भएर यहाँ चाहिँ कस्तो चिसो रहेछ क्या, अनि कस्तो धेरै चिसो रहेछ। अहिले घाम लागिरहेको थियो, अहिले चिसो भइरहेछ। अब अनि यहाँ चिसो चिसोमा चाहिँ तातो तातो थुक्पा खानुपर्ने हुन्छ। अनि थुक्पा चाहिँ यस्तो टक्क भइसकेको छ साथीहरू होइन। अनि यहाँ चाहिँ आमा र दिदी चाहिँ यहाँ खाँदैछ थुक्पा। अनि ओ my God, thukpa चिसोमा तातो तातो थुक्पा खानुपर्ने हुन्छ साथीहरू है त। साथीहरू हामी चाहिँ अहिले चाहिँ यसरी जाँदैछौँ टेम्पूमा, किनभने गाडीमा चाहिँ नअट्ने भयो मान्छे धेरै भएर। अनि त्यही भएर हामी चाहिँ यसरी जाँदैछौँ टेम्पूमा सर। साथीहरू अब मान्छेले नअट्ने भएपछि त के गर्ने होइन। अब यसरी जाँदैछौँ सर माओवादी। हिँड्दै जाँदाखेरि यो बाटो गइन्थ्यो नि। कस्तो दामी साथीहरू, हामी यसरी जाँदैछौँ। अब के झऱ्यो ला मातेको बेला। साथीहरू।
अब चाहिँ गयो ओह्रालो सरर। Oh my God, अघि गाडीमा त कहिल्यै झरौँ भइरहेको थियो, अनि अहिले चाहिँ पुरा फ्रेस मजा आइरहेको छ। अब यहाँ चाहिँ बाटो यतिको त राम्रो छ, अब तल तल कस्तो छ थाहा छैन। कस्तो दामी छ साथीहरू यो ठाउँ। Oh my God. यहाँदेखि तल पर्छ, यहाँदेखि तल पर्छ मेरो मावली चाहिँ है साथीहरू। अहिले सबै जङ्गलभरि भएछ। अनि हाम्रो दिदी चाहिँ यहाँ अगाडि बसिरहेछ, यता नहटेर हाई मात्रै गर्छ, बोल्दैन।
हेलो।
एमएमए मजा छ, मजा छ। भरे ढोका ढोकै अगाडि जाला नि। ल सो यता हाम्रो बा र आमा हुनुहुन्छ, म यहाँ छु। ल साथीहरू अब भरे भेटौँला। साथीहरू हामीलाई त यस्तो बिजोग भयो कि होइन, खोइ हाम्रो चाहिँ गाडीभित्रै हिलो पस्यो होइन, हाम्रो गाडी त्यसरी भाँच्यो। अब के गर्ने होला है,
दुईजना आउनु न, तिनजनाले घटाडौँ।
के गर्नु, हाम्रो हालत यस्तो भयो साथीहरू, बिजोग भयो हाम्रो हालत, हाम्रो भन्दा नि उहाँहरूको हालत बिजोग भयो। अनि यस्तो छ बाटो त यस्तो रहेछ, यहाँ भत्केर अरू भन्दा नि भयो, यहाँ यसो बस्दा बस्दै माथिबाट भत्केर आयो भने अनि छैन, यहाँ माथिबाट
भित्ता फुकालो माइला।
के गर्ने होला हौ प्रभुजी। भाँस्यौँ साथीहरू हामी त। आयो यस्तो हालत भयो साथीहरू, यस्तो भित्रै छिरो छ हिलो। अनि अब आउँदै हुनुहुन्छ टेम्पो, आउँदै हुनुहुन्छ अब। ए पारी भित्रबाट जाँदै हुनुहुँदो रहेछ। यो बाटो यस्तो हिँड्नै सकिँदैन नि त साथीहरू, अनि बिचरा पारी भित्रबाट जाँदै हुनुहुन्छ। ल बाइक चाहिँ कसरी लानुभयो?
ठिकै लाने म त्यसरी
ल अब लु मलाई पो डर लागिसक्यो।
आफ्नो नि फाँस्यो भने
फोन लागेको छैन? ए
ल त ढकालौँ त।
Oh my God, मऱ्यो डर लागेर। अब कसरी जाने होला नि? हाँस्नु कि रुनु हो प्रभु? गयो गयो गयो।
एक फुट त आयो है,
अबि के आयो? भाँचिसक्यो के आयो?
एक फुट आयो भने निस्किन्छ।
डर लागिसक्यो साथीहरू, डर लागिसक्यो, के गर्ने होला?
ठेलौँ ठेलौँ अलिक मजाले।
Oh my God,
अब यो ढुङ्गा निकाल्ने तरिका भनेको कि
तपाईँले मुर्को अन्त
सबैजना भएर उता ठेलौँ कि यहाँ मुनि लगाइन्छु टायरमा अनि निस्किन्छ।
यस्तो भयो साथीहरू,
खेल्न सक्ने चाहिँ तैँले हो, अरूले ढुङ्गा ल्याउनु पर्ने थियो नि।
हाँस्नु कि रुनु भइरह्यो। अबि नि त
ब्याक गर्दा आउँदैन, ब्याक त आउँदैन होला।
खेलौँ त। अब ढुङ्गा राखिदिनु
यहाँ चाहिँ साथीहरू बाटो चाहिँ अरू चाहिँ राम्रै हो, यहाँ चाहिँ भत्केर यस्तो भएको रहेछ।
अलि।
यहाँ माथिबाट भत्किएको रहेछ नि त, अनि त्यही भएर माथिबाट भत्किएको रहेछ, त्यही भएर मात्रै बाटो यस्तो भएको, नभए सबै राम्रो छ अरू त।
यो नानीलाई राख्नु लगाऊ, हामी खेलौँ।
अनि नि त यस्तो। आमामामा। ए ओ my God प्रभु, ए कहाँ अड्केको?
यता पो
ल खै छोडिनु त अझै म ठेल्छु एकचोटि।
ए गयो गयो फाइनली।
यो त खायो कि यताबाट पर खेल्नु पर्ने, यता बग्यो क्या।
हँ?
साथीहरू झर्नै पर्यो, हेर्नु न यो हालत त। Oh my God. साथीहरू हेर्नु न, यहाँ हिँड्नै पऱ्यो, निस्किनै पऱ्यो। फाइनली बल्ल निस्क्यो। एकैछिन है। ल पानी नै पर्नु थाल्यो अब। हजुर तपाईँहरू निकाल्नु। हेलो। ओके। हामी चाहिँ बेखानु गएको। हामी चाहिँ बेखानु गएको। ल उता माथिबाट होला हौ। फाइनली साथीहरू म चाहिँ मामा घर आइसकेको छु। अनि आउँदा आउँदै यहाँ पानी परेर आइपुगेपछि साथीहरू यस्तो भयो हालत चाहिँ होइन। अनि अहिले चाहिँ हामी आइपुगिसकेको छौँ यहाँ फाइनली। अनि यहाँ मम्मीको साथीसँग गफ हुँदैछ यहाँ। अनि यहाँ हाम्रो झोला पतेरो यस्तो छ साथीहरू, के गर्ने। आया टाउको दुख्यो। पानी परेर आइपुग्ने बेलामा यस्तो भइरहेछ, यस्तो भइरहेछ। अनि यहाँ खाजा खाँदैछौँ हामीले चाहिँ। जुन खाँदा नि भयो। के आएको अरे लानु। आयो यस्तो छ। अनि यहाँ यस्तो छ। अनि यहाँ अर्ग्यानिक हाम्रो दुना तब्रा यस्तो छ साथीहरू। यो दुना होइन। अनि यो चाहिँ फिलिङ्गेको अचार हो साथीहरू। अनि यस्तो खानुपर्छ, कसरी खानुपर्छ, कस्तो मिठो हुन्छ। यस्तो। दामी साथीहरू, दामी। साथीहरू अहिले चाहिँ साथीहरू म चाहिँ अहिले यो मामा घरमा छु। अनि सो मामा घरमा चाहिँ किन आएको भनेपछि चाहिँ भोलि बिहा छ नि त मामाको छोराको भाइको। अनि सो त्यही भएर चाहिँ आएको। अनि अहिले चाहिँ एकदम पुरा रेडी भइसकेको छ। अनि हामी चाहिँ अघि नै आइपुगेको। अनि साथीहरू अनि बस्दा ओर्दा अलिकति भिडियो इन्ड गर्न ढिलो भयो साथीहरू। अहिले चाहिँ गीत पनि बजिसकेको छ। अब बिहा घरमा गीत नबजेर के बज्छ होइन र साथीहरू, तर कपिराइट लाग्छ कि भन्ने डर छ, तर पनि केही छैन साथीहरू। अनि भोलिको बिहा छ, एकदम धुमधाम छ। अनि एकदमै यहाँ चाहिँ रेडी हुँदैछ साथीहरू। अनि खाना चाहिँ तल पकाउँदै हुनुहुन्छ। अनि साथीहरू अहिले चाहिँ यहाँ गीत बजिरहेछ, यहाँ बजिरहेछ साथीहरू होइन। एकदम घरको चाहिँ एकदम धेरै भोलिको लागि चाहिँ रेडी भइसकेको छ। यस्तो छ साथीहरू। यस्तो छ। सो आजलाई भिडियो यति नै साथीहरू। मेरो भिडियो हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। भोलि फेरि भिडियो लिएर आउनेछु। भोलि चाहिँ झन् बिहेको धमाका लिएर आउनेछु है त साथीहरू। Bye bye.